क्या छैन?
अब एकपल्ट
ल हामी इलामवासी है। लु
इलामवासी।
ल
यहाँनिर श्रमदान भव्य भइरहेको रहेछ। अहो, यो हो नि त।
प्रसाद हो।
होइन, यता त कुन्दन सर पनि हुनुहुन्छ। ल,
हजुर,
इलामबाट।
ओहो, इलामबाट
इलामबाट।
हजुरको नाम?
आउनुभयो।
मेरो नाम दिलकुमारी राई हौ।
दिलकुमारी राई।
हजुर,
यहाँ घुम्नैको लागि आउनुभयो कि?
हामी घुम्ने नाच यसो गर्दै यो सरम एउटा भए पनि हामी घुम्ने आएको, हामी यही हेरेर तिनचोटि भइसक्यो हामी आइपुग्यो।
ल,
यहाँ आइपुगेको?
हजुर,
तिनचोटिको तालमा आइपुग्दा के के परिवर्तन भएछ त आमा?
अहिले झन् पहिले भन्दा देख्दा एकदम अहिले त धेरै विकसित भएछ, झन् धेरै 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 बढेछ सबै हेर्ने ओर्ने सब ठिक लाग्यो। ल अब हामीले सक्यौँ होला देखि क्या छैन? ल हामी इलामवासी है। लु
इलामवासी।
ल धन्यवाद।
अनि हर्क साम्पाङको यो परिकल्पनामा बनेको यो श्रम संस्कृति
लु
के नमस्कार है कुन्दन सर।
नमस्कार।
होइन, तपाईँहरू त यहाँनिर श्रम संस्कृति स्तम्भ पो बनाउँदै हुनुहुन्छ, के मसला हो?
यो मसला सिमेन्ट हो,
सिमेन्ट बनाउँदै गरेको हो?
यहाँ हेर्नु न, हामी गर्छौँ भनेको इलामदेखि आउनुभएछ फेरि
ए हजुर
अस्ति नै इलाम जानुभएको
काम गर्नलाई।
हजुर,
थियो नि मेयर साहब, भेट्नुभयो कि भएन?
इलामदेखि आएर काम चलाउँदै हुनुहुन्छ।
माथि जानुभयो।
ल है ल, धन्यवाद।
ओहो, ल
कस्तो लाग्छ त हर्क साम्पाङको काम?
तपाईँको प्रसाद हो, तपाईँको यो प्रसाद हो।
ल,
हजुर पनि हाल्ने?
ओहो खतरा।
ल
ल ल ल है हजुर, ल है, इलामबाट आएर चाहिँ श्रमदान गर्दै हुनुहुन्छ है यहाँनिर।
ल ल ए
ल ल, ओहो,
काम त गर्नै नपर्ने भयो त। हाम्रो दाताहरू पाहुनाले पो गरिदिनु पर्यो।
इलामको पाहुनाहरू यहाँनिर
भयो, धेरै नगर्नु, बोक्नु सक्नुहुन्न। बोक्ने केटाहरूले बोक्ने, म त उहाँले बोक्ने भनेर
भिजिट आउने। ल, आफैले पो रहेछ लाउँदै पो रहेछ।
आफै।
ओहो, ल खतरा पो काम त भइरहेको छ त। ल ल, हेर्नुहोस् यसरी काम खतरा भइरहेको छ भने यहाँनिर।
यहाँ घुम्नु आउनुभयो, घुम्न आउँदा आउँदै श्रम गर्नुभयो,
घुम्नलाई आएको हजुर, सबैले गरेको देख्दा एकपटक त गरिहालौँ भनेको मजै हुँदो रहेछ।
हजुर,
मजै हुँदो रहेछ।
हजुर
कस्तो लाग्यो त हजुरलाई यो
सबले गरेको ठाउँमा।
एकदम राम्रो लाग्यो, ए अति नै राम्रो लाग्यो।
ठाउँ घुम्दाखेरि? एउटा असल नेतृत्वले जनतालाई डोराइराखेको देख्नुभयो होला अहिले।
हजुर, त्यस्तै फिल भयो। हजुर, असल नेतृत्वले जनतालाई सही बाटोतिर लगिराखेको जस्तो भान भयो।
एउटा असल नेतृत्वले जनतालाई सही ठाउँमा, देशलाई सही ठाउँमा लाँदा चाहिँ कस्तो लाग्दो रहेछ त?
ल
धेरै नै खुसी लाग्छ। अब यस्तै गरी सबैजनाले यही तरिकाले गर्ने हो भने देश पनि बन्छ र धेरै सबै जनता खुसी हुन्छ जस्तो लाग्छ।
भोजपुरतिर कतिको गुणगान गाउँछन् हर्क साम्पाङको
हर्क साम्पाङको धेरै नै गुणगान हुन्छ।
भोजपुरमा?
हजुर, धेरै नै, अत्याधिक नै भनौँ न।
तपाईँलाई कस्तो लाग्छ?
मलाई त झन् कस्तो लाग्छ भन्ने अब त्यो अब वर्णन गरेरै नसक्ने जस्तो लाग्छ।
देखाउने भए छाती चिरेर देखाउने थिए होइन?
हनुमानले जस्तो तिरेर देखाउने जस्तो लाग्छ।
भनेपछि देश र जनताको लागि त्यति राम्रो काम गर्दैछ हर्क साम्पाङले।
गर्नुभएको छ। हामीले बुझे अनुसार चाहिँ अब कसैले त अर्कै किसिमले बुझ्लान्। अब मेरो बुझाइमा चाहिँ उहाँ जस्तो नेतृत्व पाएदेखि देश अर्कै छुट्टै बन्थ्यो होला जस्तो लाग्छ।
अर्कै भन्छ, ठाउँमा पुगेर देश चलायो भने अर्कै बन्छ होइन?
अर्कै बन्थ्यो। हजुर हजुर,
हजुरको नाम भनिदिनु न।
मेरो राजु राई हो।
राजु राई।
हजुर
योभन्दा अगाडि सामाजिक सञ्जालतिर देख्नु भएको थियो होला होइन?
हजुर
त्यहाँ सामाजिक सञ्जालमा देख्नु र यहाँ आफू प्रत्यक्ष घुम्दामा चाहिँ के फरक पाउनुभयो?
हजुर। अब त्यो चाहिँ अब कसैले भनेको सुन्नु र आफैले प्रत्यक्ष देख्दामा त छुट्टै मजा हुन्छ। अब सुनेको र छामेकोमा धेरै मजा आउँछ, छुट्टै फिल हुन्छ।
भनेपछि ल दाजु हुन्छ, हस्।
ल हजुर।
ल, हस्, धेरै धेरै धन्यवाद सर। नमस्कार। होइन हो, तपाईँ त जताततै चौतर्फी काम गरेको मात्रै देख्छु त।
म उनीहरूको मै यसको के भन्छ यो
यो श्रम संस्कृति स्तम्भ। ओहो, हत्तेरिका। ल, ओ दाइ नमस्कार।
प्रोजेक्टको म कोअर्डिनेटर, म यसको डर हो।
ओ के हो अनि आमा?
यसको तपाईँले रिपोर्ट गर्नुभएको थिएन?
ओहो, हत्तेरिका, मैले पहिला गरेको थिएँ कि अब अहिले फेरि सुरु भइसकेको रहेछ।
रिपोर्ट गरेको थिएन तपाईँले यसको?
लु न भनिदिनुहोस् न टक्क हाम्रो जनतालाई, हाम्रो दर्शकहरूलाई। ल
सम्पूर्णमा नमस्ते, गुड इभिनिङ, सेवा
हजुर
निकै बोको हो मसला त।
धन्यवाद। यो श्रम संस्कृति स्तम्भ यहाँनिर बन्दैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
हजुर, यहाँनिर हजुर
यो चाहिँ टोटल पाँचजना दाताहरूले चाहिँ हामीलाई, पाँचजना दाताहरूले चाहिँ यो बनाउनु हुँदैछ।
त्यही त, त्यही जान्छ।
हजुर
उहाँहरूसँग चाहिँ आजभन्दा यो 2 महिना पहिला नै काम सुरु भएको।
हजुर
मेयर हर्क साम्पाङको परिकल्पना, श्रम संस्कृति स्तम्भ, मेरो प्रकृति संस्कृति प्रविधि तिनवटा लेख आउँछ, यो तिनवटा लेख आज आइसक्यो होइन।
हजुर
यो चाहिँ यो कारणले बनाएको कि श्रम संस्कृतिको श्रमको उद्गम स्थल चाहिँ धरानबाट सुरु भएको भनेको चाहिँ यो संसारभरि म्यासेज दिनको लागि हामीले त्यो स्तम्भ बनाउँदै गरेको हो।
हजुर
यो स्तम्भ चाहिँ अब 3 महिनाभित्र बनाउनु भनेर चाहिँ हामीले चाहिँ अहिले एस्टिमेट गरेको।
ओ मिस्त्री साहब, मसलाले पुग्दैन कि क्या हो? पुग्छ।
हजुर,
यसको माथिको जो ग्लोब छ यो छ, यो काठमाडौँमा बन्दैछ।
हो हो, काठमाडौँमा। हजुर
यहाँ धरानबाट काठमाडौँ बनाउनु परेकोले गर्दा चाहिँ टाइम लागेको हो होइन।
हजुर,
जति पनि हर्कबहादुर पित्तल लेकमा यो सबै पित्तलको बन्छ, मेटलको, माथि मार्बलमा।
सबै। हजुर हो,
यो अब केही दिनमै 15-20 दिनभित्र यो कम्प्लिट भएर चाहिँ मेयर हर्क साम्पाङ श्रम पिताको हातबाट चाहिँ फेरि यो श्रम संस्कृति स्तम्भको चाहिँ हामीले अनावरण गर्नेछौँ सर।
ए हजुर,
हो, त्यसको लागि भइरहेछ।
अनावरण, ए हजुर हजुर हजुर। ए ल, धेरै धेरै धन्यवाद हाम्रो प्रसाद सरलाई चाहिँ जानकारी गराउनु भयो यसको स्तम्भको बारेमा।
यस्ता हाम्रो पनि टिम छ, हाम्रो दाइहरू सिनियर दाइहरू छ यहाँनिर होइन।
हजुर हजुर, यहाँ निकै मात्रामा चाहिँ आउनुभएको छ। हजुर हजुर हजुर, परिकल्पना हाम्रो।
परिकल्पना मेयर हर्क साम्पाङ होइन,
हजुर हजुर
प्रोजेक्ट टिम प्रसाद राई, मेरो टिम भन्दा पनि मैले चाहिँ अगुवाई गरिरहेको छु भनौँ न।
हजुर हजुर हजुर,
यसमा सिनियर दाइहरू छ, सिनियर दिदीहरू पनि छ, चेलीबेटी सब मिलेर हामीले चाहिँ यो कामलाई चाहिँ निरन्तरता दिइरहेको छौँ।
ए हजुर हजुर
र यो ग्राउन्ड लेभलमा 5 फिट जमिनभित्र खनेर भित्र सोइलिङ गरेर ढलान गरेर ग्राउन्ड फ्लोर निकालेर फेरि माथि मार्बलिङ गरेर होइन, त्यसपछि फेरि माथि अब यसको लेकहरू आज यो पित्तलको यो पुरा मेटल पगालेर बनिसकेर अब यो सेकेन्ड थर्ड स्टेजको काम हो यो।
हजुर हजुर,
अब लास्ट चाहिँ माथि ग्लोब लाउने काम हुन्छ सर।
ए हजुर हजुर।
अब हो, अन्तिम अन्तिम आइसक्यो।
अब हजुर भनेपछि अन्तिम अन्तिम अवस्थामा आइसकेको रहेछ।
अब यो अब केही दिनमा यो सम्पन्न हुनेछ।
ए हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद सरलाई जानकारीको लागि।
हजुर।
ल, अहिले चाहिँ हाम्रो आदरणीय प्रसाद सर हुनुहुन्थ्यो, उहाँले सम्पूर्ण यो स्तम्भको बारेमा जानकारी गराउनु भयो भने यहाँनिर निकै अभियन्ता सरहरू पनि मैले देखिरहेको छु। आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको टिममा चाहिँ एकदमै लामो समयबाट चाहिँ अभियानमा जुट्नुभएका हाम्रो यहाँनिर सरहरू देखिरहेको छु मैले, दाईहरू देखिरहेको छु भने यहाँनिर दाजु नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, एकदमै आरामै।
अनि यहाँनिर तपाईँहरूले चाहिँ यो स्तम्भको श्रमदान गरिरहनु भएको रहेछ।
हजुर, यहाँ प्राकृतिक र संस्कृति प्रविधिको एउटा हामी निर्माण समिति हो होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी एकदमै मध्यनजर गरेर चाहिँ नि यो प्राकृतिक र संस्कृति बिना हामी बाँच्नु सकिँदैन।
हजुर
त्यसै कारणले यो चाहिँ एउटा स्तम्भ बन्दैछ र यसको समिति हामी भएको हुनाले र यसलाई चाहिँ एकदमै हामी बनाउनुपर्छ भन्ने हामी गतिमा छौँ होइन।
हजुर हजुर हजुर
र अब यो लगभग लगभग अन्तिम अन्तिम अवस्थामा आएको छ।
हजुर,
अब यो आज यति भएपछि अब अर्को एउटा भाँडो डल्लो जुन यो देख्न सक्नुहुनेछ हो, यो चाहिँ अब मात्रै बाँकी यो लाग्नेछ र यो चाहिँ आज ढलाइ गरियो र यहाँदेखि यतिसम्म चाहिँ काम आएकोले एकदमै खुसी भइरहेछौँ कि एकदमै यस्तै यस्तै काम गर्नु पाउँदाखेरि हामी एकदमै खुसी र एकदम धरान निकै माथि उठाइन्छ कि जस्तो पनि लाग्छ कि कहिलेकाहीँ।
डल्लो, हो हो हो, हजुर, ए हजुर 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 हजुर। धरानमा चाहिँ विकासको चाहिँ छलाङ्गै मारिरहेको छ होइन।
हजुर, एकदमै
तपाईँ बहुसांस्कृतिक जुन गोलो सिसा घर छ त्यसको अगाडि पनि ड्रेन भव्य रूपमा श्रमदानमा ड्रेन निर्माण भइरहेको छ।
एकदमै हजुर, तीव्र गतिमा।
यहाँ पनि तपाईँहरूले चाहिँ स्तम्भको काम एकदम तीव्र गतिमा युद्ध स्तरमै गरिरहनु भएको छ होइन।
हजुर हजुर,
अब जस धरान, अब धरानको लेभल पहिलाको भन्दा निकै माथि उठेकै हो त?
होइन, उठाउनुपर्छ, उठेको पनि छ र अझै उठाउनुपर्छ र अझै यहाँ मान्छेले धेरै चेतनाको चाहिँ अभाव छ र चेतना आउनुपर्छ मान्छेमा होइन।
हजुर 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 हजुर
त्यसै कारणले गर्दाखेरि यो हामी जहाँ जहाँ आवश्यक छ, जहाँ जहाँ चाहिँ नि खाँचो छ, त्यहाँ चाहिँ हामी एकदमै निष्ठाका साथ हामी काम गर्ने अगाडि बढ्ने नै छौँ होइन, धरान विकासको लागि।
हजुर
त्यसरी नै अब यो हाम्रो प्राकृतिक र संस्कृतिको पनि हामी यसरी नै काम गरिरहेछौँ।
हजुर
त्यसै गर्दा यो विशाल अब हाम्रो श्रम संस्कृति होइन हुँदै र यो एउटा पार्क, श्रम संस्कृति पार्कमा चाहिँ हामी एउटा विभिन्न पार्कहरूको चाहिँ यहाँ जातिको पार्क छ, त्यसै कारणले गर्दाखेरि यो स्तम्भ पनि एउटा नमुना बनेको छ र यसरी बन्नुपर्छ र धरान यसै गरेर चाहिँ माथि उठाउनु काम हामीले गर्नुपर्छ।
हजुर हजुर
सबैजना धराने जनता यसरी नै लाग्यौँ भने चाहिँ अवश्य धरान चाहिँ हामी माथि उठाउन सक्छौँ भन्ने एउटा विकासको लहरले छुन्छ भन्ने एउटा हामी विश्वस्त छौँ र त्यसरी नै हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर
यसरी नै सबैजना मिलेर चाहिँ हामी अगाडि बढ्नुपर्छ र सबै धराने जनता चाहिँ एकदमै चेतना भएर चाहिँ अगाडि लाग्नुपर्छ भन्न चाहन्छु म।
हजुर हस्, धेरै धेरै धन्यवाद दाजुलाई। ल अहिले चाहिँ यहाँनिर तपाईँको देख्न सकिन्छ श्रम संस्कृति स्तम्भ, प्रकृति संस्कृति र प्रविधि र हर्कवाद भनेर यहाँनिर जुन उल्लेख गरिएको छ, यो बनाउने काम, निर्माण गर्ने काम चाहिँ भव्य भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु करिब करिब निर्माण चाहिँ अन्तिम अन्तिम अवस्थामा आइसकेको छ भने यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु।
पानीले पखाल्नु अहिले।
यसरी तीव्र गतिमा युद्ध स्तरमा चाहिँ काम भइरहेको छ। ल यसरी चाहिँ काम भइरहेको छ। ल यसरी चाहिँ काम भइरहेको छ। ल हेर्नु।
ल अरू पनि छ हौ, यो हाम्रो सुनको डल्लाहरू सबै यहाँ।
नमस्कार सर, आरामै हुनुहुन्छ?
ल अब यसैले होला, यसै ल ल एकदम एकदम
हजुर, तपाईँहरू पुरा श्रमदान गरिरहनु भएको रहेछ होइन? स्तम्भ यहाँनिर संस्कृति स्तम्भ।
हामी आज यो श्रम संस्कृति स्तम्भको चाहिँ यो लगभग विगत
हजुर
हजुर, हाम्रो स्तम्भको यो सुनको डल्लाहरू
2-3 महिना अगाडिदेखि यो
हजुर
यहाँ सिमेन्ट र मसला अलिअलि लाग्यो कि
एउटा मेयर साहब धरान
हजुर
त्यसै कारणले यो पखाल्नु पर्ने छ,
नगरपालिकाको हर्क
हजुर
ठ्याक्कै लगाउनु पर्ने छ।
साम्पाङज्यूको एउटा परिकल्पनामा
अनि मनिँदै यो कति क्यारेटको हो
हजुर
बन्न गएको यो श्रम
त सुनको डल्ला?
यो क्यारेट त
स्तम्भ,
हजुर
24 भन्दा धेरै होला हौ,
अझै धेरै छ हौ,
श्रम संस्कृति स्तम्भको चाहिँ
30-35।
झन्डै
हामी निर्माण गर्दैछौँ।
निर्माण अब करिब करिब अन्तिम
बेसी नै छ अझै पनि,
करिब करिब अन्तिम
अन्तिम छ।
60-70 क्यारेट
अवस्थाको ढलाइ होला सायद
हजुर
छ।
हाम्रो आजभन्दा
एकदमै हामीले त एकदम
हजुर
पछाडि अब ढलाइ नहोला कि
सुनको मूल्य जस्तै यो ढुङ्गाको मूल्य पनि यसरी
हजुर
भन्दैछौँ। अब वरिपरि अब टायल राख्छौँ,
नै हामीले राख्नुपर्छ कि महत्त्व।
हजुर
त्यहाँदेखि यसलाई अब फिनिसिङको रूप
त्यसले गर्दाखेरि सुनभन्दा पनि महँगो हो यो
हजुर
दिनको लागि चाहिँ अब यहाँ प्राविधिकहरू, स्पेसल प्राविधिकहरू
हाम्रो ढुङ्गा, स्तम्भमा लाग्ने ढुङ्गा हो, सुनभन्दा पनि
हजुर
लाग्नुहुन्छ।
महत्त्व राख्नुपर्छ यसलाई चाहिँ एकदम भनेर म चाहिँ सुन भनेको है।
बाँकी अब हामी श्रमदाताहरूले गर्ने कामहरू चाहिँ यस्तै
हजुर
अमूल्य वस्तु हो क्या, रत्न हो।
यस्तै हुन्। आज जुन ढलाइ गरिरहेको छ यस्तै
ए हजुर
अब सुन त एक
हो।
हजुर हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो चाहिँ राजकुमार श्रेष्ठ,
तर यो चाहिँ अमूल्य भइसक्यो क्या, रत्न।
राजकुमार श्रेष्ठ। हजुर
धरान उपमहानगरपालिका वार्ड
यस्तो सुन त हामीले जस्तो
हजुर
नम्बर 1 को स्वतन्त्र नागरिक समाजको सदस्य।
आगो लगायौँ भने त बिलिएर जाने हो नि त, तर यो कहिल्यै बिल्दैन कि, एकदम यो रहिरहने हो।
ए हजुर, हस्, धेरै धेरै धन्यवाद। हजुरले चाहिँ स्तम्भको बारेमा जानकारी गराउनु भयो है। ल यहाँनिर हजुर हजुर हस् हजुर हजुर यहाँनिर त सुनै सुनको डल्लाहरू जस्तो देखिन्छ त होइन।
यहाँलाई पनि धन्यवाद सर, दुई शब्द यसो बोल्ने मौका दिनुभयो।
ल दर्शक महानुभावहरू, अहिले मैले यहाँनिर तपाईँको स्तम्भ चाहिँ यहाँनिर संस्कृति स्तम्भ यहाँनिर निर्माण करिब करिब अन्तिम अन्तिममा आइसकेको छ। मैले यहाँनिर चाहिँ हाम्रो आदरणीय सरहरूसँग चाहिँ यो स्तम्भको बारेमा विचारहरू लिइरहेको छु र एकजना यस्तो व्यक्तिलाई म चाहिँ यहाँ उहाँको विचार लिन गइरहेको छु। उहाँ चाहिँ आफैले पनि प्रुफ गरिसक्नु भएको छ। सरसफाइ अभियान चाहिँ भानुचोकमा अत्यन्तै सान्दर्भिक र अत्यन्तै राम्रो तरिकाले चाहिँ उहाँले अभियान अझै पनि चलाइरहनु भएको छ। उहाँले प्रुफ गरिसक्नु भएको। सर नमस्कार है, हाम्रो एमके सर हुनुहुन्छ।
हजुर नमस्कार।
सर आरामै हुनुहुन्छ?
एकदम आराम कुशलै छु, सबैको आशीर्वादले, श्रमदाताहरूको आशीर्वादले।
हजुर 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 त अब लामो समयबाट चाहिँ आदरणीय श्रमपिता नगर प्रमुखको टिममा रहेर काम गरिरहनु भएको होइन, निकै श्रमदानको अभियानहरू जस्तै कोका खानेपानी टु लगायत अन्य, र एउटा चाहिँ सबभन्दा ऐतिहासिक तपाईँले काम गरिरहेको चाहिँ जुन सरसफाइ अभियान भानुचोकमा होइन, त्यो एकदमै ऐतिहासिक छ होइन।
धन्यवाद हजुरलाई। हजुर
तपाईँले चाहिँ आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य र चाहिँ नि आफूले गर्नुपर्ने एकदमै समर्पित भएर चाहिँ नि प्रुफ गरिसकेको होइन, एकजना अत्यन्तै देशभक्त योद्धा भनेर पनि म भन्न चाहन्छु।
हजुर हजुर,
किनभने तपाईँले साह्रै राम्रो चाहिँ नि सोसाइटी र देशको लागि गर्नुभएको छ होइन।
धन्यवाद हजुरलाई।
त्यसले गर्दा पनि आज म तपाईँलाई चाहिँ यहाँ श्रम संस्कृतिमा देखिरहेको छु।
हजुर
खास चाहिँ तपाईँ के यो श्रम संस्कृति स्तम्भको श्रमदानमा आउनुभएको कि अन्य केही कामको लागि आउनुभएको कि, यसो जानकारी गराउनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई।
नमस्ते, म बाङदेल एमके राई,
हजुर
स्वच्छ अभियानको संयोजक र श्रमपिताको एउटा काम गर्ने म एउटा श्रमदाता पनि हो।
हजुर हजुर
र म अहिले चाहिँ विशेष गरी चाहिँ यो श्रम संस्कृति स्तम्भ जुन निर्माण हुँदैछ यसैमा चाहिँ म एउटा सघाउनु भनेर म आइपुगेको हो।
हजुर हजुर
र यसमा सघाए पश्चात चाहिँ म अब बेलुकी 4 बजीको हाम्रो श्रमपिता मेरो हर्क साम्पाङले लागु पदार्थ विरुद्धको जनसचेतना अभियान
अहिले अब 4 बजी छ।
हजुर
यहाँबाट फर्किँदाखेरि चाहिँ डाइरेक्ट अब यही ड्रेसमा चाहिँ म यहाँनिर चाहिँ सहभागी हुनुको लागि चाहिँ म डाइरेक्ट रेडी भएर आएको हो।
हजुर
जसरी अहिले यो प्रकृति, संस्कृति र प्रविधिको जुन तिनवटा स्तम्भ देखिरहनु भएको छ, यो स्तम्भ माथि चाहिँ अब तपाईँको पृथ्वी बस्छ।
हजुर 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 पृथ्वी बस्छ। हजुर
यो पृथ्वी बस्छ भनेपछि पृथ्वीमा तपाईँको जति पनि जलचर, थलचर, नभचर प्राणीहरू जीवित रहन्छ।
हजुर हजुर
के को कारणले रहन्छ भन्दाखेरि प्रकृतिको कारणले है।
हो
त्यो प्रकृतिले उहाँहरूलाई चाहिँ एउटा सास, एउटा बाँच्ने एउटा आधार है।
हजुर
सबै प्रकृतिक भन्ने बित्तिकै हावा, पानी, जल, ढुङ्गा, माटो सबै प्रकृतिक भनेको।
हजुर
अब तपाईँको अर्को एउटा प्रविधि भनेको एउटा विज्ञान है, एउटा मेसिनहरूद्वारा अब कुनै प्रयोग गरिन्छ है, कुनै एउटा घर निर्माण गरिन्छ, कुनै एउटा भनौँ न त्यो चाहिँ प्रविधि हो।
हो
अनि अब अर्को संस्कृति भनेको हामीले विभिन्न जात जातिहरूले हामीले संस्कृति मान्छौँ है। त्यो चाहिँ एउटा पृथ्वीभित्र चाहिँ अटेर बसेको एउटा तिनवटा कुरो छ। यसले चाहिँ एउटा पृथ्वीलाई जीवित राखेको छ।
हजुर
पृथ्वीका एउटा भनौँ न जति पनि जीवित रहने प्राणीहरू ले चाहिँ यो कुरोलाई चाहिँ अप्नाउनु पर्छ। यदि पृथ्वीलाई जीवित राख्नुको लागि, पृथ्वीलाई मानिसहरू बाँच्नको लागि, प्राणी बाँच्नको लागि चाहिँ प्रकृति पनि हुनु पर्यो है। प्रकृतिको साथसाथै हामी कसरी बाँच्नु त संस्कृतिको हामीले जगेर्ना गर्दछौँ, सबैले गर्नुपर्छ आफ्नो आफ्नो संस्कार संस्कृति। र अब हाम्रो रह्यो प्रविधि।
हजुर
हामीले प्रविधिद्वारा ठुल्ठुला निर्माण गर्छौँ, ठुल्ठुला भङ्ना ऊहरू है, ठुल्ठुला एकदमै आलिसान भवनहरू, सानो सानो कुरोहरू पनि।
हजुर
र यो कुरो चाहिँ अहिले मेरो हर्क साम्पाङले संस्कृति, प्रविधि र प्रकृतिलाई चाहिँ हामी मान्नुपर्छ र हामी विकासको बाटोमा हिँड्नुको लागि यो तिनवटा कुरोलाई चाहिँ मानेर जानुपर्छ भनेर प्रत्येक स्ट्याटसमा, फेसबुकमा एउटा सानो सानो के अरे सभा, एउटा श्रमदाताहरूलाई पनि यो कुरो चाहिँ उहाँले चाहिँ सचेतना फैलाइरहनु भएको छ।
हजुर
र त्यसै कारण म आज यो स्तम्भमा विशेष गरी हाम्रो प्रसाद भाइ यसको मुख्य अहिले अगुवाई गरिरहनु भएको छ, संयोजक पनि हो।
हजुर
अनि अब यहाँबाट गए पश्चात चाहिँ हामी अब तल लागु पदार्थ विरुद्धको जनचेतना सचेतना अभियान छ, त्यसमा अब सहभागी हामी बन्ने भनेर हामी सबैले तयार गरिसकेको छौँ। म आज यहाँ आएको छु। अब मेरो पनि अब काम व्यस्तताले गर्दाखेरि अब 2-3 महिना आफ्टर 3 मन्थ्स चाहिँ म एकदम फ्रिली हुनेछु।
ए हजुर
फेरि म जसरी पहिला म खटेको थिएँ मेरो हर्क साम्पाङलाई साथ दिनको लागि फेरि म तयारको साथमा आउनेछु म बाङदेल एमके।
हजुर
तर बिहिबारको साँझको 6 बजे प्रत्येक हप्ता जुन सरसफाइ अभियान चलाइराखेका छौँ त्यसमा चाहिँ म हर हालतमा पनि बेलुकी चाहिँ भ्याउँछु। किन भन्दाखेरि मेरोमा जति पनि काम गर्ने मिस्त्रीहरू, हेल्परहरू लागेको छ, उहाँहरू त 5 बजीदेखि उता त छुट्टी हुन्छ, त्यहाँदेखि यता चाहिँ म फ्री हुन्छु र जसरी पनि म भ्याउने गर्छु। र अब मैले अघि पनि भनिहालेँ, फेरि पनि म फर्किँदैछु श्रम संस्कृतिको जगेर्ना गर्न, मेरो हर्क साम्पाङकोलाई साथ दिनको लागि। र म बाङदेल एमकेको तर्फबाट तपाईँहरूलाई समक्ष ए हस्त नमस्कार।
हस्, धेरै धेरै धन्यवाद सरलाई, आफ्नो विचार राखिदिनु भयो व्यस्त हुँदा हुँदै पनि। Thank you so much once again. ल अहिले चाहिँ एमके सर हुनुहुन्थ्यो, उहाँले सम्पूर्ण जानकारीहरू गराउनु भएको छ। ल यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ निर्माण भएको छ
ले जनतालाई डराइराखेको देख्नुभयो होला अहिले।
हजुर, त्यस्तै फिल भयो। हजुर, असल नेतृत्वले जनतालाई सही बाटोतिर लगी। के भन्छ यो?
यो श्रम संस्कृति स्तम्भ। ओहो हत्तरको। ल ओ दाइ नमस्कार।
प्रोजेक्टको म कोअर्डिनेटर, म यसको डर हो।
ओ के हो अनि आमा?
यसको तपाईँले रिपोर्ट गर्नुभएको थिएन?
ओहो हत्तरको, मैले पहिला गरेको थिएँ कि अब अहिले फेरि सुरु भइसक्यो रहेछ।
रिपोर्ट गरेको थिएन तपाईँले यसमा?
लु न भनिदिनुहोस् न टक्क हाम्रो जनतालाई, हाम्रो दर्शकहरूलाई।
फेरि
ल
सम्पूर्णमा नमस्ते, गुड इभिनिङ, सेवा
अनि के भएको हो मसला त?
हजुर
यो श्रम संस्कृति स्तम्भ यहाँनिर बन्दैछ, तपाईँ हेर्न सक्नुहुन्छ।
हजुर यहाँनिर हजुर यहाँनिर दाजु नमस्कार,
यो चाहिँ टोटल।
नमस्कार, एकदमै आरामै।
आरामै हुनुहुन्छ? अनि यहाँनिर तपाईँहरूले चाहिँ यो स्तम्भको श्रमदान गरिरहनु भएको रहेछ।
हजुर, यहाँ प्राकृतिक र संस्कृति प्रविधिको एउटा हामी निर्माण समिति हो होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी एकदमै मध्यनजर गरेर चाहिँ नि यो प्राकृतिक र संस्कृति।
भइरहेको छ। ल हेर्नु,
यो हाम्रो सुनको डल्लाहरू सबै यहाँ।
नमस्कार सर, आरामै हुनुहुन्छ?
ल अब यसैले होला, यसै।
हजुर, तपाईँहरू पुरा श्रमदान गरिरहनु भएको रहेछ होइन, स्तम्भ यहाँनिर संस्कृत। सर आरामै हुनुहुन्छ?
एकदम आराम कुशलै छु सबैको आशीर्वादले, श्रमदाताहरूको आशीर्वादले।
हजुर हजुर। हजुर त अब लामो समयबाट चाहिँ आदरणीय श्रमपिता नगर प्रमुखको टिममा रहेर काम गरिरहनु भएको होइन, निकै श्रमदानको अभियानहरू जस्तै कोका खानेपानी टुर लगायत अन्य, र एउटा चाहिँ सबभन्दा ऐतिहासिक तपाईँले काम गरिरहेको चाहिँ जुन सरसफाइ अभियान भानुचोकमा होइन, त्यो एकदमै ऐतिहासिक छ होइन।
धन्यवाद हजुरलाई। हजुर।
तपाईँले चाहिँ आफ्नो।